Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा मैले सोसियोलोजीको युनिट 5 लाई कन्टिन्यू गर्दैछु। योभन्दा अगाडिको पार्टमा युनिट 4 सम्म कम्प्लिट भिडियो अपलोड गरिसकेको छु। यदि भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। युनिट 5 भनेर रहेको छ groups, organizations, bureaucracy and leadership भनेर। अब ग्रुप्स भन्ने बित्तिकै हामीले ग्रुप भनेको के हो हामी बुझ्न सक्छौँ। एक वा एकभन्दा बढी मानिसको समूह, सरी दुई वा दुईभन्दा बढी मानिसको समूह, त्यसलाई नै हामी ग्रुप भन्छौँ। अब हाम्रो क्लासमा पनि आफ्नो आफ्नो साथीहरूको ग्रुप हुन्छ हैन, त्यसरी नै ग्रुप हुन्छ। अब सोसियल ग्रुप भनेको के हो त भन्दा कुनै पनि इन्डिभिजुअलहरूको कलेक्सन जसको चाहिँ आफ्नै आइडेन्टिफाई हुन्छ र इन्टरेक्ट गर्छन् एकअर्कासँग, अनि एउटा कुनै पनि बेसिसमा अब इन्ट्रेस्टको आधारमा होस् या एजको आधारमा होस्, क्लासको आधारमा होस्, एउटा सर्टेन मेम्बर फर्मेसन भएर छुट्टिन्छन् भने त्यसलाई चाहिँ हामी ग्रुप भन्छौँ। तिनीहरूको एकदम स्ट्रङ सेन्स अफ युनिटी हुन्छ, तिनीहरूमा चाहिँ we feelings भन्ने हुन्छ। कुनै पनि ग्रुपमा भइसकेपछि अब म होइन हामी भनेर चाहिँ तिनीहरू एकताका साथ अगाडि बढेका हुन्छन्। अकर्डिङ टु बोगार्डस, बोगार्डसले चाहिँ के भन्छन् भन्दा social group is a number of persons. Social group भनेको नम्बर अफ पर्सन्स हो जहाँ चाहिँ टु अर मोर हुन्छ अनि who have common objective of attention, who are stimulating to each other, who have common loyalty and participate in similar activities. बोगार्डसले चाहिँ सोसियल ग्रुपलाई चाहिँ यसरी डिफाइन गर्छन्, दुई वा दुईभन्दा बढी मान्छेको समूह जसको चाहिँ आफ्नै एउटा कमन अब्जेक्टिभहरू हुन्छ अनि त्यसपछि आफ्नै कमन लोयल्टी हुन्छ अनि सिमिलर एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्ने मान्छेहरूलाई यिनले ग्रुप अथवा सोसियल ग्रुप भनेर भन्छन्। ग्रुपको पनि टाइप्स छ, डिफ्रेन्ट टाइप्समा चाहिँ ग्रुपलाई क्लासिफाई गर्न सकिन्छ अन the basis of अब racial features, religious beliefs, nature of occupation etcetera. फर्स्टमा रहेको छ प्राइमेरी ग्रुप। प्राइमेरी ग्रुप भनेको चाहिँ स्मल साइजमा हुने जसको चाहिँ एकदम क्लोजनेस हुन्छ, डाइरेक्ट रिलेसनसिप हुन्छ, फेस टु फेस कनेक्सनमा भएकोलाई चाहिँ हामी प्राइमेरी ग्रुप भनेर भन्छौँ। यिनीहरूको चाहिँ स्ट्रङ we feeling हुन्छ। अब मोस्टली यो चाहिँ कता हुन्छ त भन्दा रुरल सोसाइटीमा चाहिँ यो धेरै पाइन्छ, जस्तै कि अब family, peer group, friends, club members भनेको चाहिँ प्राइमेरी ग्रुप हो, जहाँ चाहिँ direct face to face relation छ क्या। हामी र हाम्रो फ्यामिलीको रिलेसन कस्तो छ, फेस टु फेस छ नि त। हाम्रो साथी सर्कलसँग कस्तो रिलेसन छ, फेस टु फेस, त्यो चाहिँ हाम्रो प्राइमेरी ग्रुप भयो। अर्को भनेको हुन्छ सेकेन्ड्री ग्रुप। सेकेन्ड्री ग्रुप भनेको चाहिँ कस्तो खाले ग्रुप भन्दा एउटै ठाउँमा चाहिँ काम गर्छन् तर तिनीहरूको चाहिँ एकदम क्लोज कनेक्सन चाहिँ हुँदैन के। एकै ठाउँमा काम गरे तापनि नजिकैको कनेक्सन चाहिँ नभएको, तिनीहरूको एउटै फेथ त हुन्छ, एउटै आइडियोलोजी हुन्छ, किन चाहिँ म यहाँ हो के हो भन्ने एउटा कमन गोल त हुन्छ, तर क्लोजनेस धेरै चाहिँ हुँदैन। लार्ज साइजमा हुन्छ, इन्डाइरेक्ट रिलेसन हुन्छ अनि we feeling चाहिँ अलिक कमजोर हुन्छ। यो चाहिँ कहाँ हुन्छ त भन्दा अर्बन सोसाइटीतिर पाइन्छ। आर्मी, पुलिस, पोलिटिकल अर्गनाइजेसनहरूमा चाहिँ यो प्र्याक्टिस छ। जस्तै कि अब पुलिसमा हुने मान्छेको एउटै कमन गोल त हुन्छ नि त, तर तिनीहरूको एक अर्का बिच चाहिँ धेरै नजिकको सम्बन्ध चाहिँ हुँदैन क्या, त्यस्तोलाई चाहिँ हामी सेकेन्ड्री ग्रुप भन्छौँ। ग्रुपको क्यारेक्टरिस्टिक्स के छ त भन्दा यो चाहिँ two or more than two इन्डिभिजुअल्सको union हो। यसमा म्युचुअल अवेरनेस हुन्छ, ग्रुप मेम्बरहरू एकअर्का बिचमा चाहिँ अवेर भएका हुन्छन्, तिनीहरूको सर्टेन अब्जेक्टिभ्स गोल्स हुन्छ, जस्तै कि अब इक्जाम्पल नेपथ्य ब्यान्ड हेरौँ। अनि अर्को भनेको रेसिप्रोकल रिलेसनसिप हुन्छ, मेम्बरहरू चाहिँ इन्टर रिलेटेड हुन्छ एकअर्कासँग, डाइरेक्ट इन्डाइरेक्ट रिलेसन हुन्छ, म्युचुअल बेनिफिट हुन्छ, कलेक्टिभ आइडेन्टिटी हुन्छ, इमोसनल एट्याचमेन्ट हुन्छ एकअर्कासँग। अनि अर्को फिचर्स भनेको कमन इन्ट्रेस्ट र बिहेभियर हुन्छ। अब कोही पनि मान्छेहरू एउटै कमन इन्ट्रेस्ट भएको कि जस्तो कसैलाई आर्ट सिक्न मन लाग्यो भने त्यो कमन इन्ट्रेस्ट भएको मान्छेहरू त्यहाँ भेला भएर ग्रुप हुन्छ, त्यही ग्रुपमा भएर एउटाले सिकाउँछ, अरूले सिक्छ होइन। त्यसरी चाहिँ कमन इन्ट्रेस्ट र बिहेभियर चाहिँ हुन्छ ग्रुपमा। ग्रुप्स भनेको डाइनामिक हुन्छ, यो चाहिँ सधैँ एउटै हुँदैन, चेन्ज हुन्छ, इन्टरनल र एक्सटर्नल फोर्सले गर्दा चाहिँ यिनीहरू चेन्ज हुने हुन्छ। अर्को भनेको ग्रुप्स नर्म्स। ग्रुपले चाहिँ अब सर्टेन नर्म्सहरू डेभलप गर्छ होइन, भ्यालुजहरू गर्छ कि कुनै पनि अब्जेक्टिभहरू फुलफिल गर्न, गोल मिट गर्नको लागि चाहिँ उनीहरूले आफ्नै नर्म्स भ्यालुजहरू चाहिँ डेभलप गरेको हुन्छ। त्यो चाहिँ अब कस्टम्स र ट्रेडिसनको बेसमा चाहिँ हुन्छ होइन नर्म्सहरू प्रायः चाहिँ। अनि अर्को फिचर्स भनेको स्टेबिलिटी। यो चाहिँ ग्रुप भनेको स्टेबल पनि हुनसक्छ, अनस्टेबल पनि हुनसक्छ। अब जस्तै कि फ्यामिली मेम्बर, प्रोफेसनल ग्रुप भनेको पर्मानेन्ट हो भने अब सर्टेन क्लिनिङ क्याम्पेनको ग्रुप भनेको टेम्पोररी हो। स्टेबल भनेको सधैँ एउटै हो। अब हाम्रो फ्यामिली मेम्बर्सहरू हामी सधैँ एउटै हुन्छ नि त, तर अब सर्टेन आज चाहिँ अब यो सरसफाइ अभियान गर्ने भनेर ग्रुप फर्मेसन गऱ्यो भने त्यो चाहिँ खालि टेम्पोररी कामको लागि मात्र, टेम्पोररी समयको लागि मात्र हुनसक्छ। अर्को भनेको ग्रुप युनिटी एन्ड सोलिडारिटी। अब यो चाहिँ कस्तो भन्दा ग्रुप भनेको चाहिँ एउटा सेन्स अफ युनिटीले चाहिँ बाँधिएको हुन्छ क्या, एकताले चाहिँ बाँधिएको हुन्छ। त्यहाँ चाहिँ इमोसनल एट्याचमेन्ट हुन्छ एकअर्कासँग, युनिटी हुन्छ, we feelings हुन्छ, कमन इन्ट्रेस्ट हुन्छ र एक अर्का चाहिँ लाई चाहिँ पुरा अन्धविश्वासले चाहिँ एकअर्कालाई चाहिँ पुरै विश्वास गरेर चाहिँ उनीहरू के हुन्छन् त बाँधिएका हुन्छन्। अनि यसरी चाहिँ हामीले फिचर्स थाहा पाउन सक्छौँ ग्रुपको। अर्को टपिक रहेको छ अर्गनाइजेसन्स। अर्गनाइजेसनको टाइप, ओरिजिन, म्यानेजमेन्ट भन्ने कुराहरू चाहिँ हामी यहाँ डिस्कस गर्छौँ। सोसियल अर्गनाइजेसन्स भन्ने बित्तिकै अब रिलेसनसिप, इन्टरेक्सन भएको होइन, रुल, सिस्टम, ल स्ट्रक्चरले चाहिँ उनीहरू बाँधिएको, अनि अब्जेक्टिभ हुन्छ। सोसियल अर्गनाइजेसनको पनि एउटा आफ्नो कुनै छुट्टै अब्जेक्टिभ हुन्छ र सोसियल अर्गनाइजेसन भनेको चाहिँ ग्रुपभन्दा अलिकति ठुलो हुन्छ। यिनीहरू चाहिँ related to social issue, economic इस्युसँग चाहिँ रिलेटेड हुन्छ। अब इक्जाम्पल हेर्दा हाम्रो कलेज, हाम्रो आइएनजिओजहरू, इन्डस्ट्रीहरू भनेको चाहिँ अर्गनाइजेसन हो। त्यहाँ इन्टरेक्सन छ, रिलेसनसिप छ, सर्टेन ल सिस्टमले बाँधिएका छन् होइन, अनि तर ग्रुपभन्दा चाहिँ ठुलो छ। अर्गनाइजेसनको फिचर्स कस्तो हुन्छ भन्दा formal code of conduct, division of labour, specific goal, sharing of responsibilities, collective decision making. अब यिनीहरू चाहिँ सर्टेन फर्मल कोडमा चाहिँ फर्मेसन भएर त्यही अनुसार चलेका हुन्छन्। अब त्यहाँ चाहिँ लेबरको डिभिजन हुन्छ, कसले के गर्ने भन्ने रेस्पोन्सिबिलिटीहरू प्रोपर डिभाइड गरेको हुन्छ, स्पेसिफिक गोल हुन्छ, हामीले सर्टेन टार्गेटहरू चाहिँ राखेको हुन्छौँ, यो चाहिँ हामीले यति टाइममा मिट गर्नुपर्छ, हामीले यस्तो यस्तो काम गर्नुपर्छ भनेर गोल सेट गरिएको हुन्छ। अनि रेस्पोन्सिबिलिटिजहरू पनि सेयर गरिन्छ। अब एउटा के अरे म्यानेजमेन्ट कमिटी गठन गरेर त्यसले सबैलाई गाइड गरेर होइन, सबैबाट सल्लाह सुझाव लिएर त्यसरी चलेको हुन्छन्। डिसिसन मेकिङ गराउँदा पनि अब टाइम टु टाइम चाहिँ उनीहरूले मिटिङ राखेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गरेका हुन्छन्। अर्गनाइजेसनको टाइप्स के छ त भन्दा फर्मल अर्गनाइजेसन। फर्मल अर्गनाइजेसन भनेको कस्तो अर्गनाइजेसन भन्दा जो चाहिँ specific function, division of labour, proper म्यानेजमेन्टले गर्दा चाहिँ उनीहरू क्यारेक्टराइज भएका हुन्छन्। यिनीहरू चाहिँ कम्प्लेक्स जब गर्नको लागि क्या, पर्सनल निड भन्दा पनि सर्टेन कम्प्लेक्स जब फुलफिल गर्नको लागि चाहिँ बनाइएको हुन्छ फर्मल अर्गनाइजेसनहरू। इन्फर्मल भनेको चाहिँ कस्तो भन्दा जो चाहिँ हाम्रै सोसाइटीको मेम्बरहरूले आफ्नो इमिडिएट निडहरू फुलफिल गर्नको लागि बनाएकोलाई हामी इन्फर्मल अर्गनाइजेसन भन्छौँ। यिनीहरू चाहिँ स्ट्याटस ओरिएन्टेड भन्दा पनि रोल ओरिएन्टेड हुन्छन्, फ्लेक्सिबल हुन्छ, प्राइमरी रिलेसनसिप हुन्छ, एकअर्कासँग क्लोजनेस हुन्छ, स्मलर साइजमा हुन्छ अनि टेम्पोररी पनि हुन्छ इन्फर्मल अर्गनाइजेसनहरू। अब अर्गनाइजेसनको ओरिजिन, डेभलपमेन्ट कसरी भयो त भन्दा develop very simplex to complex. पहिला चाहिँ ओन्ली वान पर्सनबाट काम गर्नेबाट अहिले चाहिँ कम्प्लेक्स सोसाइटीसम्म चाहिँ यो अर्गनाइजेसन डेभलप भएर आएको छ। यसमा चाहिँ के हुन्छ त भन्दा हाइड्रोलिक सिभिलाइजेसन भनेको जहाँ चाहिँ प्रोपर म्यानेज अफ इरिगेसनको चाहिँ प्रोपर म्यानेज भएको छ, लज पोलिसिसहरूलाई मेन्टेन गरेको छ। अब कसरी ओरिजिन भयो भन्दा फर्स्टमा आयो अर्ली ह्युमन सोसाइटिज भनेर आयो, जहाँ चाहिँ अर्गनाइजेसन चाहिँ अर्ली ह्युमन सोसाइटिजमा चाहिँ देखिन सक्छ। सच जस्तै कि अब हन्टिङ गर्दा होस् होइन, अनि इन्डिभिजुअलहरू एकअर्कासँग आउने, रिसोर्सहरू सेयर गर्ने, एकअर्कालाई सपोर्ट गर्ने अनि एकअर्कालाई बचाउने पनि होइन। अनि त्यसरी चाहिँ ग्रुपहरू चाहिँ के भयो त इन्फर्मल्ली चाहिँ अर्गनाइज भयो। अनि त्यसपछि यिनीहरूले अब आफ्नै नर्म्सहरू, कस्टम्सहरू सेयर गर्न थाले अनि योबाट पनि एउटा ग्रुप थियो भनेर चाहिँ हामी भन्न सक्छौँ। ग्रुप ग्रुप मिलेर पछि अर्गनाइजेसन हुने पनि त हो नि त। त्यही भएर फर्स्टमा अर्ली ह्युमन सोसाइटिजमा नै देखिन्छ। त्यसपछि division of labour, human society चाहिँ अब कम्प्लेक्स हुँदै गयो कि स्पेसलाइज भयो। अब त्यहाँ चाहिँ लेबर डिभिजन गर्नुपर्ने भयो, एउटाले मात्र सबै काम गर्न नसक्ने भयो। स्किल्सको आधारमा, एबिलिटिजको आधारमा, रोल्सको आधारमा चाहिँ त्यो ग्रुपमै डिभाइड गर्न थालियो। त्यो लेबर डिभिजन भइसकेपछि अब त्यहाँ के चाहियो? कोअर्डिनेसन चाहियो, कोअपरेसन चाहियो नि त ग्रुप मेम्बरहरू बिच। अनि हो यसरी चाहिँ अब एउटा के भयो त इन्फर्मलबाट फर्मलाइज अर्गनाइजेसन चाहिँ फर्म हुँदै गयो। त्यसपछि आयो एग्रिकल्चरल रिभोल्युसन, जहाँ चाहिँ अब हन्टिङ र ग्यादरिङ चाहिँ के भयो त सेटल भए। एग्रिकल्चरले चाहिँ एउटा सिग्निफिकेन्ट माइलस्टोन चेन्ज ल्यायो ह्युमन सोसाइटिजमा। पहिला पहिला ढुङ्गे युगबाट बिस्तारै अघि बढ्दै एग्रिकल्चरमा आए। अब एग्रिकल्चरको डेभलप पछि मान्छेहरूले चाहिँ अब अझै लामो लामो के लार्जर ग्रुपहरू फर्म गरेर बस्न थाले। उनीहरूले अब टेम्पररी होइन पर्मानेन्ट सेटलमेन्टको चाहिँ अगाडि बढाए। अनि जसले गर्दा चाहिँ अब सोसियल अर्गनाइजेसनमा चाहिँ एउटा स्ट्रक्चर फर्म चाहिँ ल्यायो, जसमा चाहिँ अब सिटी स्टेट्स, अर्ली सिभिलाइजेसनको जस्तो कुराहरू चाहिँ ल्यायो। अनि त्यसपछि आयो इन्स्टिट्युसन्स एन्ड गभर्नेन्स भनेर। अब सोसाइटी त अब ठुलो हुँदै गइसक्यो, एग्रिकल्चरल रिभोल्युसनबाटै सोसाइटी लार्जर हुँदै गयो। अब त्यसले गर्दा कम्प्लेक्सिटी पनि ल्यायो। अब एउटा सर्टेन गभर्नेन्स चाहियो होइन, सोसियल रिलेसनसिपहरू मेन्टेन गर्नको लागि, कन्फ्लिक्टहरू सल्भ गर्नको लागि, अनि एकअर्कासँग कलेक्टिभ एक्सन भएर काम गर्नको लागि त एउटा सर्टेन रुल्स रेगुलेसन पनि चाहियो। त्यसले गर्दा चाहिँ के भयो त भन्दा रिलिजियस अर्गनाइजेसन्सहरू, पोलिटिकल अथोरिटिजहरू, लिगल सिस्टमहरू चाहिँ आए, जसले ह्युमन एक्टिभिटिजहरूलाई अर्गनाइज गर्न, रेगुलेट गर्न चाहिँ उनीहरू अघि बढे। यसरी इन्स्टिट्युसन्स र गभर्नेन्सहरू चाहिँ आयो। अनि त्यसपछि ट्रेड र कमर्सको पनि डेभलपमेन्ट भयो। अब ट्रेड र कमर्सले चाहिँ के गर्यो त भन्दा अब हामीले एकअर्कासँग गुड्सहरू एक्सचेन्ज गर्ने, सर्भिस, आइडियाजहरू डिफ्रेन्ट कम्युनिटिज, रिलिजनमा चाहिँ हामीले एक्सचेन्ज गर्न थाल्यौँ, जसले गर्दा चाहिँ अब ट्रेड नेटवर्क फर्म भयो, मार्केट प्लेसहरू भयो। अनि अब त्यहाँ चाहिँ अर्गनाइज सिस्टम चाहियो नि त, ट्रान्सपोर्टेसन चाहियो, कम्युनिकेसन चाहियो, रेगुलेसनको प्रपर सिस्टमहरू चाहियो। अब यसले गर्दा पनि यसरी पनि एउटा अर्गनाइजेसन फर्म हुनमा हेल्प भयो। त्यसपछि ट्रेड एन्ड कमर्स आइसकेपछि इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसन आयो। इन्डस्ट्रियल रिभोल्युसन भयो जति बेला 18th र 19th सेन्चुरीमा, त्यसले एउटा ड्रामेटिक चेन्ज ल्यायो कि अर्गनाइजेसनको काममा, सोसाइटीमा होइन। यसले गर्दा सिटिजहरूको डेभलपमेन्ट भयो, फ्याक्ट्री बेस्ड प्रोडक्सनहरू भयो, अनि लार्ज स्केल अर्गनाइजेसनहरू आयो, जस्तै कि कर्पोरेसन, लेबर युनियनहरू आयो। अब यस्तो भइसकेपछि यसलाई त एउटा फर्मल वेमा सर्टेन रेगुलेसनमा बेस्ड भएर अर्गनाइजेसन फर्म भएर अघि बढ्नुपर्ने भयो। त्यसपछि आउँछ मोडर्न अर्गनाइजेसन भनेर, जहाँ चाहिँ 20th सेन्चुरीमा चाहिँ मोडर्न अर्गनाइजेसन चाहिँ देखा पर्यो, जसमा कर्पोरेसन, गभर्मेन्ट एजेन्सिसहरू, नन प्रफिट अर्गनाइजेसन्सहरू, इन्टरनेसनल इन्स्टिट्युसन्सहरू चाहिँ आए। त्यो अर्गनाइजेसनहरू चाहिँ अब फर्मल स्ट्रक्चर, हाइराकी, अथोरिटीको आधारमा हाइराकी भएर, अनि division of labour, specialize division of labour भएर होइन, यिनीहरू चाहिँ एउटा सिस्टममा, रुलमा बेस भएर चाहिँ चल्न थाले। अनि अब तिनीहरूले चाहिँ अब आफ्नै रेगुलेसन बडिजहरू, प्रोसिड्युर्सहरू, रुल्सहरू ल्याएर एक्टिभिटिजहरूलाई पनि गाइड गर्न थाल्यो। अनि यसरी मोडर्न अर्गनाइजेसन आइसकेपछि के भयो त भन्दा हामीले अर्गनाइजेसनको फर्मेसन भयो भनेर भन्छौँ। पहिला के भयो, अर्ली ह्युमन सोसाइटिज आयो, अब त्यसमा के भयो हजुरहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि डिभिजन अफ लेबर भयो, अनि एग्रिकल्चरल रिभोल्युसन आयो, इन्स्टिट्युसन्स एन्ड गभर्नेन्स आयो, त्यसपछि ट्रेड एन्ड कमर्स आयो, त्यसको अझै विस्तृत ठुलो रूप लिएर इन्डस्ट्रियलाइजेसन एन्ड अर्बनाइजेसन आयो, र अहिले के आयो त मोडर्न अर्गनाइजेसन आयो। यसरी चाहिँ अर्गनाइजेसनको चाहिँ डेभलपमेन्ट भयो भनेर चाहिँ इक्जाममा लेख्न सक्नुहुन्छ। अर्को टपिक रहेको छ म्यानेजमेन्ट अफ अर्गनाइजेसन। अब अर्गनाइजेसनलाई कसरी म्यानेज गर्न सकिन्छ भन्दा प्लानिङ गर्ने, organizing, leading, controlling, decision making, communication, human resource management गरेर चाहिँ गर्न सकिन्छ। स्ट्राटेजिक म्यानेजमेन्ट, यसरी चाहिँ हामीले अर्गनाइजेसनलाई चाहिँ म्यानेज गर्न सक्छौँ। प्लानिङ, अब प्लानिङमा के पर्छ भन्दा कुनै पनि गोलहरू सेट गर्ने, हाम्रो अब्जेक्टिभ के हो त्यसलाई हामीले ध्यान दिनु पर्यो, अनि त्यसलाई कसरी हामीले अचिभ गर्न सक्छौँ भनेर स्ट्राटेजिजहरू चाहिँ डेभलप गर्न पर्यो। यसमा अर्गनाइजेसनको इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट दुवैलाई चाहिँ हेरेर त्यसको स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र थ्रेट्सहरू आइडेन्टिफाई गरेर हामीले त्यसलाई प्लानमा चाहिँ फर्मुलेट गर्नु पर्यो र एक्सन के लिने, यसपछि हामीले केमा जाने भनेर चाहिँ हामीले सबै प्रपरली चाहिँ एड्रेस गरेको हुनु पर्यो प्लानिङमा। त्यसपछि अर्गनाइजिङ आउँछ। अर्गनाइजिङमा चाहिँ अर्गनाइजेसनको रिसोर्सहरूलाई चाहिँ अब स्ट्रक्चर गर्ने, पिपुल होस्, मेटेरियल्स होस्, टेक्नोलोजी होस्, तिनीहरूलाई चाहिँ प्रपर वेमा स्ट्रक्चर गर्ने कि जसले गर्दा होइन हाम्रो गोलहरू अचिभमेन्ट गर्नमा सहज होस् र छिटो पनि होस्। अनि लिडिङ, अब लिडिङमा चाहिँ के हुन्छ भन्दा कोही पनि मान्छेहरूलाई इन्सपायर गर्ने, मोटिभेट गर्ने, गाइड गर्ने अर्गनाइजेसनभित्र आफ्नो गोलहरू अचिभ गर्नको लागि, ओ तिमीले राम्रो काम गरेछौ, राम्रो गरेकोलाई रिवार्ड दिने, अब काम बिगारेकोलाई पनिसमेन्ट दिने, त्यस्तो गर्यो भने चाहिँ, लिडिङ गर्यो भने चाहिँ प्रपर गोल अचिभ गर्नमा चाहिँ हेल्प हुन्छ। अर्को भनेको कन्ट्रोलिङ। अब कन्ट्रोलिङमा मोनिटर गर्ने, इभ्यालुएट गर्ने, एडजस्ट गर्ने अर्गनाइजेसनको पर्फर्मेन्सहरूमा, त्यो चाहिँ राइट ट्र्याकमा छ कि छैन, हाम्रो गोल र हाम्रो प्रोसेसहरू मिट गरेको छ कि छैन, बिच बिचमा कति काम पुरा भयो, के भयो, अनि यो प्रपर ट्र्याकमा गएको छ कि छैन भनेर चाहिँ हेर्ने काम चाहिँ गर्नु पर्यो। अर्को भनेको डिसिसन मेकिङ। अब डिसिसन मेकिङमा चाहिँ के हो त भन्दा यो भनेको एउटा म्यानेजमेन्टको क्रिटिकल एस्पेक्ट हो के, जसमा चाहिँ चोइसहरू, जजमेन्टहरू के छ, रिसोर्सेसहरूको बारेमा होइन, अपर्च्युनिटिजहरूको बारेमा, प्रब्लमहरू रिसल्भ गर्नको लागि कस्तो खाले स्टेपहरू ल्याउनुपर्छ भनेर हामीले चाहिँ डिसिजन बनाउनुपर्छ क्या। केही पनि कुराहरू गर्दाखेरि हामीले सबै कुराहरू स्टेप बाई स्टेप जानुपर्छ। प्लानिङ गर्ने, त्यसलाई अर्गनाइज गर्ने, लिडिङ गर्ने, कन्ट्रोलिङ गर्ने, त्यसपछि डिसिजन बनाउने अनि कम्युनिकेसन गर्ने। इफेक्टिभ कम्युनिकेसन भनेको एउटा की हो कि हामीले कुनै पनि काम गर्नको लागि या कोही पनि मान्छेसँग कम्युनिकेट गर्नको लागि, राम्रो रिजल्ट पाउनको लागि बेटर कम्युनिकेसन हुनुपर्छ, जसले गर्दा हामीलाई सक्सेसफुल म्यानेजमेन्टमा चाहिँ हेल्प गर्छ। कुनै पनि इन्फर्मेसन, आइडियाजहरू, फिडब्याकहरू हामीले इम्प्लोइज, म्यानेजर्स, स्टेक होल्डर बिच इजिली कम्युनिकेट गर्न सक्ने भयौँ। अब कम्युनिकेसन पनि फर्मल पनि हुने भयो, जस्तै कि मिटिङ, मेमोज, रिपोर्टको थ्रु या इन्फर्मल अब कन्भर्सेसन, इमेल, सोसियल मिडियाको थ्रुबाट पनि हामीले कम्युनिकेसन गर्न सक्यौँ। तर मोस्ट कम्युनिकेसन चाहिँ हामीले गर्नु नै पर्यो टाइम टु टाइम। अर्को भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट। अब ह्युमन रिसोर्सहरूलाई चाहिँ प्रपर म्यानेज गर्ने, अब तिनीहरूलाई एट्र्याक्ट गर्ने, डेभलप गर्ने, रिट्रेन गर्ने होइन, अर्गनाइजेसनभित्र कोही पनि मान्छेहरूलाई अब प्रपर ट्रेनिङ दिने, त्यसको कामप्रति के हो त्यसलाई अझै सुधार्नको लागि चाहिँ उसलाई ट्रेनिङ दियो भने, अनि उसलाई चाहिँ अब हामीले इम्प्लोइ रिटेन्सन गराइराख्नको लागि होइन कसरी हुन्छ के हुन्छ भनेर चाहिँ हामीले सबै कुराहरू चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा एकदम ध्यान दिनु पऱ्यो। यसमा रिक्रुटमेन्ट गर्दा, सिलेक्सन गर्दा, ट्रेनिङ, डेभलपमेन्ट, पर्फर्मेन्स म्यानेजमेन्ट। अब आज हामीले एउटालाई सिलेक्ट गऱ्यौँ, अनि त्यसपछि उसलाई हामीले के अरे ट्रेनिङ दिएर प्रपर राम्रो त बनायौँ, तर उसले छोड्यो भने त हाम्रो अर्गनाइजेसनलाई केही फाइदा भएन नि त। त्यही भएर हामीले सर्टेन कन्ट्र्याक्ट बनाएर हुन्छ कि कसरी हुन्छ, प्रपर ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नु पर्यो। अर्को भनेको स्ट्राटेजिक म्यानेजमेन्ट। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के हो त भन्दा यसमा चाहिँ लङ टर्म गोल्सहरू सेट भएको हुन्छ, इन्भल्भ भएको हुन्छ कुनै पनि अर्गनाइजेसनको डाइरेक्सनको लागि होइन। त्यसमा चाहिँ अपर्च्युनिटिजहरू आइडेन्टिफाई गर्ने, थ्रेट्सहरू आइडेन्टिफाई गर्ने के छ एक्सटर्नल इन्भाइरोमेन्टमा, अनि त्यसपछि त्यही अनुसार चाहिँ प्लान डेभलप गर्ने। अनि त्यो प्लान डेभलप गरिसकेपछि अब त्यहाँबाट हामीले कम्पिटेटिभ एडभान्टेज चाहिँ कसरी चाहिँ अचिभ गर्न सक्छौँ भनेर त्यो प्लानलाई इनिसिएट गर्ने। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको चाहिँ स्ट्राटेजी भनेको रणनीति बनाउने के लङ टर्म युजको लागि हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त अर्गनाइजेसनलाई चाहिँ म्यानेज गर्न सक्छौँ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.